Hello guys, this is new day and my new vlog.
कस्तो कालो निकालेको मैले।
आज चाहिँ हामी खेतमा जाँदैछौँ हाम्रो मकै भाँच्न, तर पानी आउन आँटेको छ। थाहा छैन पानी आउँछ कि के गर्छ।
यो आन्टी गएर फर्स्ट टाइम खेत गएर पानी आउन आँट्यो।
अनि यो कामै नलाग्ने मान्छे पनि आज काम आएको छ।
खोलेन थोरै।
यो चाहिँ हामी जान लागेको ट्र्याक्टर छ गाइजहरू होइन। हामी अब यो डालीमा बसेर जान्छौँ। अब चाहिँ हामी डालीमा बस्दैछौँ होइन। एउटा चाहिँ अघि बसिरहेको छ।
डाली नै हो,
हिलै हिलो रहेछ, एउटा बोरा भए त हुन्थ्यो नि सानो, छैन? ए हो त्यसले त
प्लास्टिक सर्ट त
के गर्नु गाइज, सबै हिलो हिलो रहेछ, गाह्रो छ नि हामीलाई। यो चाहिँ भरे हामी मकै ल्याउँछौँ।
भरे पानी आइलो हुन्छ। अहिले नि म भैँसा दुइटा बोक्यो होइन, लु चल अब तिमीहरू ड्राइभर हो न।
अब हामी जान्छौँ। यसले हामीलाई चाहिँ यतिखेर उम्मन खाँदैछ अनि हामी अब गइसक्यौँ। एकछिन अरे
ए नम्बरको उयो त दाइलाई थाहा छ होला नि।
अँ थाहा छ।
ए जाउँ त्यसो।
चाहिँ हाम्रो अब के भन्छ ट्र्याक्टरको ड्राइभर हुनुहुन्छ।
पानी आयो भने आइपुग्छ
हिजो पनि केही हुँदैन त। हल्लाएंगे, इतना हल्लाएंगे गाइस, हल्ला के हल्ला के। इधर दो लोग है,
हम झूम रहे हैं, झूम रहे हैं।
बहुत मजा आ रहा है।
आयो मजा।
ऐसा रास्ता है तो हल्लाएंगे ना। अब सानोमा कोब्रोमा हल्लेको यहाँ छैन भने यो ट्र्याक्टरमा बसिनुपर्छ एकचोटि। सबै यहाँ ताजा ताजा हुन्छ रे। हल्ला के राम धुलाई हो रहा है गाइस हमारे। कैसा लग रहा है?
1000 रुपियाँ बोकेर गयो भने खुद्रे हुँदैन, 20 रुपियाँ बोकेर गयो भने खुद्रे हुँदैन, 10 रुपियाँ बाटो सबै थाहा छ नि त मलाई त।
अब चाहिँ हामी हाम्रो खेत पुग्न पुग्न लाग्यौँ है गाइजहरू। तपाईँहरूलाई म हाम्रो मकैबारी पनि देखाइदिन्छु।
ल तँलाई आउनु पाउँछ क्या, त्यहाँबाट घुम्नु पाउँछ
अनि यहाँ अगाडि बडीगार्डहरू पनि कुदिरहेछन् हाम्रो। हामी त खतरा हो नि गाइस, बडीगार्ड सँगै लिएर जान्छौँ।
उताबाट चाहिँ धेरै घुम्नुपर्छ, यहाँबाट चाहिँ घुम्नु पर्दैन क्या। कता फेरि त्यहाँबाट बाटो छोड्दैन।
बडीगार्ड
बडीगार्ड अगाडि हुन्छ त पछाडि हुन्छ त?
बडीगार्डहरू अब अहिले चाहिँ पछाडिबाट आउँदैछन्।
शेरको कहिले बढी
दुईटा बडीगार्ड यहाँ बसिरहेछ।
हो बडी गाडो।
तपाईँहरू पो हो त हाम्रो बडीगार्ड त।
यिनीहरू बुढाबुढीलाई यसो हामीलाई यसो केही भयो भने बोक्नलाई ल्याएको यो ज्याङ्गो ज्याङ्गो केही।
उनीहरूको तिनवटा साथी चाहिँ उपर आउँदैछन्, सेनाहरू। गाइज होइन, हामी चाहिँ खेत आइसकेको छौँ। अब मकै भाँच्नु पर्ने हुन्छ यहाँ। अब तपाईँहरूले हाम्रो मकैबारी चाहिँ देख्न सक्नुहुन्छ। यहाँ रहेको छ हाम्रो मकैबारी गाइजहरू। यो रहेको छ हाम्रो मकै लाने ट्र्याक्टर। हामी चाहिँ ट्र्याक्टरमा आयौँ गाइजहरू होइन। अब यो मकै चाहिँ कसरी भाँच्ने भनेर म चाहिँ सोचिरहेको छु। गाह्रो हुन्छ नि त होइन। यो रहेको छ हाम्रो मकैबारी। यो रहेको छ मटरको घर, किनभने यहाँ पानी नभएको बेलामा पानी लाउनु पर्ने हुन्छ मटरबाट। खासै मकै चाहिँ छैन रहेछ गाइजहरू, अलिअलि यसपालि मकै गाइजहरू मलाई चाहिँ मकै देखेर एकदम विरक्त लागेर आयो होइन। अब हेर्नुहोस् न, यो मकै भन्दा धेरै चाहिँ झार रहेछ। यो झारभित्र पसेर कसरी मकै भाँच्ने होला भनेर लास्ट मलाई चाहिँ होइन यस्तो झ्याउ लागिरहेछ। त्यो पनि पानी आउला आउला जस्तो भइरहेछ।
आँटेका छन्, यो काम गर्नुपर्छ भनेपछि हाम्रो घरको मान्छे सबै रुन आँट्छन् गाइजहरू, के गर्नु।
मै मात्रै हाँसिरह।
9824 929118।
अब अहिले चाहिँ हामी काम गर्छौँ, अब लास्टमा भिडियो बनाउँछु ल। काम गर्नु पर्यो नि त होइन, अब भिडियो मात्रै बनायो भने त फेरि मलाई यहाँबाट आउट गरिहाल्छन्, त्यही भएर काम गर्नुपर्ने हुन्छ अब। सो अहिलेलाई भने ऊ देख्नुभयो गाइज, अलिक कराउन थाल्यो, के गर्नु गाह्रो छ मलाई यस्तो अलिक खाएर बोला।
अब मात्रै बनाउने होइन है।
अब चाहिँ मैले मकै भाँच्नु पर्ने हुन्छ, तर यस्तो ठाउँमा गएर कसरी मकै भाँच्ने भनेर म
सिरो पनि काट्नुपर्छ।
यिनीहरू चाहिँ हाम्रो भरियाहरू हो, मकै बोकेर लाँदै पर घोप्ट्याउनेवाला।
त्यहाँ भरे 1 करोडको डिल भएको छ, पैसा क्यास आएन भने धेरै।
फिरीका हुन् है यिनीहरू, फिरीका हुन्, कसले पैसा दिन्छ होइन साथीहरू। चाहियो भने अर्डर गर्नु होला है,
यो अगाडिको चाहिँ अफ्रिकाको टिममा गएको।
अनलाइन अर्डर गर्दा पनि हुन्छ, म पठाइदिइहाल्छु यिनीहरूलाई।
यहाँ आउनु त यहाँ।
होइन टिप्न
त्यसरी चाहिँ कता
टिप त पुष्पा, यो त काटेर राखेको रहेछ त नि।
यो घर बनाउँदा
भरियाहरूले यहाँ यसरी ल्याउँदै घोप्ट्याउँछन्। ए राम्रोसँग घोप्ट्याए,
के हाने?
त्यहाँ छरछार पार्लास् नि फेरि मिलाएर।
बसे म पनि आएँ।
अर्को भरिया यता छ। हजुरहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला, अनलाइन अर्डर हामी सस्तो मस्तोमा मिलाएर
भन्दै बित्तिकै टोको आउँछ यहाँ।
उपर कराउँदैछन्। अब पानी पनि आयो साथीहरू, के गर्ने होला, तनाव भयो त है।
खै ल्याउनु न हौ छिटो।
यहाँदेखि न
यो
आयो है अलिअलि।
रिसाउँछ त,
यो चाहिँ अलिक रिस कडावाला छ कि रिसाइहाल्छ, केही भन्नु हुँदैन यसलाई। अघि हेर्नु न अनुहार अघि उज्यालो थियो, अहिले कति अँधेरो बनाइसक्यो।
पारा
अँधेरो त हुन्छ त, घाम लागेको छ होला कम्ती त।
मार्छन् होला हौ गाइज मलाई त भिडियो बनाउँदा बनाउँदा।
उभिरहेको
मकै बारी देखेर पनि मलाई त विरक्तै लागिरहेको छ।
यहाँ आइज।
आमालाई अब काम नगर्नु न आमा भनेको मान्नुहुन्न, के गर्नु, बुढाबुढीको मन हो नि त होइन, मान्दैन नि त।
भोटे आउँछ।
ये है हमारा मकै,
अब यही हरिया खोसेर खान्छ नि मकैदेखि
यहाँ चाहिँ अलिअलि फलेको रहेछ, तर यो पटपटे झारले चाहिँ सबै छोपेको रहेछ। बिचरा मकै।
पाकेकै छैन नि यो त फेरि। ऊ माथि
फाइनली गाइस यो चाहिँ मकै भाजिसकेको अवस्था हेर्न सक्नुहुन्छ। मेरो अनुहार कस्तो भएको छ।
म चाहिँ यहाँ माथि छु, खै मलाई देखा।
अब ल यहाँ लोड हुँदैछ है, हामीले घाँस पनि
त्यो टाँसो नि टाँसो यहीँ छ।
म जादु है, म जादु।
काट्यौँ अनि घाँस लोड गर्दैछ। यहाँ अनुहार देख्न सक्नुहुन्छ यहाँ मेरो हालत के भएको छ भनेर। के गर्नु गाह्रो छ नि होइन। अब चाहिँ यो लोड गरिसकेपछि चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि भोक पनि लागेको छ, भात खानुपर्ने हुन्छ।
स्विटीलाई दाल पकाइराख भन्नु।
अनुहारको हालत भएको छ, नुहाउनु पनि पर्ने हुन्छ।
फोन गरेर भन त, त्यसले त गुन्द्रुक पकाएर बसिदियो भरे फेरि खाँदैनन्। आज
अझै पनि घाँस बाँध्न बाँकी छ।
4 गुण ए दाल
पुष्पाजीले चाहिँ घाँस बाँध्नलाई घाँस बाँध्ने डोरी काटेर ल्याइसक्नु भएको छ। अब घाँस बाँधेर
फोन गरेर भन्नु न हौ।
कहिले भन्छु साथी।
सबैको अनुहार देख्न सक्नुहुन्छ यहाँ कस्तो भएको छ भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ, हामीले भनिरहनु पर्दैन।
मेरो देख्छेन त भन्नु।
यहाँ बसिरहेको छ। यो चाहिँ ट्र्याक्टर लोड गर्ने लोडर हो है, यसलाई चाहिँ डोजर भन्दा पनि हुन्छ।
म चाहिँ भन्छु अहिले डोजर होइन बुलडोजर हो।
अनि यहाँ चाहिँ अझै हाम्रो मकैको घाँस बाँध्ने क्रम जारी छ। आमा त्यहाँ बसेर हेर्दै हुनुहुन्छ यिनीहरूले घाँस कति काटे भनेर।
त्यो
घाँस अझै काट भन्दै हुनुहुन्थ्यो। अब
उयो मिया भाइलाई पनि देखाउनु न,
हामीलाई चाहिँ एकदम गर्मी भयो अनि अब भयो आजलाई पुग्यो भनेर। अनि
उयो मिया भाइलाई देखाउनु न।
त्यो मिया भाइलाई के देखाउनु, त्यो देखिँदैन, त्यो रुखभन्दा कालो छ होइन, त्यो अब त्यही भएर त्यो हरियो कालो भएर पनि हरियो छ, त्यही भएर त्यो देखिँदैन।
कत्रो बेजा धुँदैछ त्यो त।
अनि एकजना नमिताजीले चाहिँ ऊ परबाट घाँस बोकेर आउँदै हुनुहुन्छ। अब चाहिँ लगभग सिद्धियो।
छिटो आइज न, देखाम भनेको। घाँसले खिचेर गाइजहरू यो चाहिँ हिँड्न सकिरहेको अवस्था छैन, देख्न सक्नुहुन्छ है।
झन् जिउ अनुसारको बोकी चाहिँ अहिले
घाँस लिएर ल जा पछार्नु पनि भइसक्यो। यसको पनि अनुहार देखा।
बाँधेको थोर ल्याउनु अझै छ। के छ के छ हेर्न घाँस छ त्यसले। कसलाई भिडियो चाहियो? आज फर्स्ट टाइम खेताको मान्छेको हालत हेर है सबैजनाले। यहाँ सर्प पनि छ। त्यहाँ मौसम छैन, गर्मी छ।
हामी मकै लिएर घर हिँडेको अवस्था। टाढा खेती गर्नु गाह्रो छ नि होइन साथीहरू। अब चाहिँ हामी मकै लिएर जाँदैछौँ। अनि अनुहार त पुरा रक्सी खाएको जस्तो भइरहेको त, रातो रातो। Oh my God. धीरे से धीरे से। सब्जी खाने हो यसको चाहिँ भरे हाम्रो बारीमा फलेको अर्ग्यानिक। ल गाइज है, आजलाई चाहिँ हाम्रो मकैबारीको भ्लग यति नै रहेको छ। अब हामीले मकै सकै भाँचिसक्यौँ फाइनली। अब
यी ट्र्याक्टर यता हेर त यी।
त्यो पनि भिडियोमा निकाल्नु पर्दैन। हजुरआमाको हात। वान्स मोर, वान्स मोर, फेरि एकचोटि
यस्तै हो होइन गाइज, अब रिस उठाउँछ नि त केटाकेटीहरूले, अनि रिस उठाएपछि यस्तै हो।
आयो त्यो हात देखेको।
अनेक
ओके बाई बाई
हजुरआमाको पनि फेरि स्याम्पली
अनेक धन्यवाद
गाइज, बाकी अर्को
हजुरआमा
दिन्छु मोबाइल
भिडियोमा अब धान रोप्दै गरेको भिडियो आउनेछ पछि।
हजुरआमा
अब अरू चाहिँ यति नै।
पिपीले देखिन अरे।